दिदी पनि हो तपाईँ तिनजना?
हजुर, होइन, साथी हो। एउटै देखिन्छ है तर।
हजुर?
एउटै देखिन्छ।
त्यस्तो लाग्यो।
म पनि लड्छु नि त।
A few moments later.
ओइ। हेलो एभ्रिवान, आज चाहिँ डे 2 कालिन्चोकमा। मैले हजुरहरूलाई आज चाहिँ कालिन्चोकबाट हेलो गर्दैछु। अनि ढोका नलाउने?
अनि ढोका लाइनस्।
त्यो तान्नै सक्दिनँ म।
म त उयो गरी होला भनेर सोचिरहेको।
तान्नै सक्दिनँ, तान्नु नसके होइन।
यो केटी त त्यो सक्दिनँ अरे।
कस्तो त अप्ठ्यारो खालको छ क्या, त्यही भएर।
सक्दिनँ अरे।
अनि त्यसपछि गाइस, लास्टै जाडो छ कि, कुर्ता लगाएको, कुर्तामाथि अब ज्याकेट लाउनु पर्ने भयो, जाडो धेरै भएर। खै। अनि त्यसपछि त्यस्तै हो गाइस, अब ज्याकेट लगाउनु परेको छ। हेर्नु, यहाँ पुरा कुहिरो लागेर कस्तो भएको छ, चिसो छ। बिहानै उठेर नुहायौँ, बिहानै उठेर जाने भनेको अब यसो यताउता गर्दा पनि ढिला भइहाल्यो। अब बिस्तारै। यसको र मेरो चाहिँ आज रेड रेड छ। हेलो भन केटी, कति राम्रो देखाएको छ।
म जे भन्छ त्यही हो कि हो है।
माथि पाउँदैन जस्तो कुरा।
तेरो भरोसामा।
तेरो भरोसा। मोबाइल ब्याङ्किङ चलेन भने चाहिँ तनाव हुन्छ गाइस, हामीलाई क्यास छैन क्या।
एक वर्ष।
अनि यो चाहिँ हाम्रो मर्निङ भ्यू है गाइस, कालिन्चोकको मर्निङ भ्यू कस्तो दामी देखेको छ। पानी परेको छैन, पानी नपरेर चाहिँ अहिले ठिक भएको छ, नत्र अहिले यहाँ माथि जाँदाखेरि पनि रेनकोट ओढेर जानुपर्ने हुन्थ्यो। हेर्नु गाइस, अब दिनभरि भिज्नुपर्छ भन्ने थाहा छ। बिहान बिहानदेखि किन भिज्नु होइन, तर भिज्नु त एकचोटि भिजेको। तर हिँड्दाखेरि पनि ढुकढुक हुन्छ यतातिर, के भएको हो मलाई चाहिँ गाइस।
कि त रुखै त्यस्तो हो कि के हो? कहाँ हौ? यहाँ आइस आइस भयो जस्तो क्या रुखको पत्ताहरू।
कहाँ दिएँ अहिले आइस आइसवाला?
तर त्यस्तो जाडो त नहुने रहेछ, ज्याकेट नल्याउनु पनि रहेछ।
माथि डाँडामा जाडो होला है केटी।
माथि हावा छ नि। माथि जाडो भयो भने।
माथि जाडो हुन्छ, फिक्स छ। घाम लाग्दै हुन्थ्यो, भाग्यमानी हुन्थ्यो हामी।
लालपरी।
हजुर।
ओ लालपरी। ओहो। मिस भेनम। हजुर। कति राम्रो भएर कहाँ जानुभएको हो? म यहाँ एक्लै बिहे गर्नुहुन्छ?
के अरे नभएपछि के भन्ने? एक्लै बिहे गर्छु रे गाइस।
गाह्रो छ। एक्लै बिहे गर्ने रे। यो भेनमलाई सम्हाल्ने केटो पाइएन यार।
गाह्रो छ।
कस्तो डेन्जर मान्छे कसले सम्हाल्ने?
खै घाम लाग्छ क्या हो, अलिअलि त झुल्क्यो क्या यतातिर गाइस।
खुसी खुसीमा छैन भनेर।
अँ, खुसी खुसीमै छैन।
रोड हुन्थ्यो भने साला कस्तो हानिन्थ्यो होइन?
गाह्रो छ गाइस।
यात्रा यात्रा खाल्टा।
त्यहाँबाट चाहिँ कसरी लग्ने तनाव। पानी परे त्यस्तै गाइस, ढुङ्गा त्यस्तै। गाह्रो छ। तर बर्खा सिजनमा हिँड्ने सिजन त होइन कि, होइन त केटी?
तर हिँड्दै भन्।
तर हिँड्दै कालिन्चोक आइपुग्यो। लास्टमा नहुने म हेर्नु गाइस होइन, म चाँडो उठेर गर्नु चाहिँ के त्यहाँ वात्त भएर अनुहार हेरेर बस्ने काम त हो मेरो त्यहाँ।
अझ नउठा न, हामी नसकौँ भने भनेको।
अँ। अलि निन्दा लागेन कि गाइस राति, अनि त्यही भएर। अब सिँढी चढ्न थाल्यौँ हामी। गाह्रो छ गाइस। राम्रो। बेलुकाले यता लाइन बस्नुपर्ने छ। यति हिँडेको झन्डै मर्नु भयो।
एकै ठाउँमा लिनु भने धेरैले।
छुट्टै छुट्टै लिने होला नि। ओइ, कहाँ गयो? ओइ! हिँड्न सकिरहेको छैन, यसले हिँडाइदिन्छ फेरि। हेर्न न, मर्नु भएको छ यहाँ। अरू दस उता गएर बसेँ। अनुहार कस्तो देखाएको छ नि, हेरेको छैन गाइस, मैले चेक पनि गरेको छैन। हेर्नु यहाँ गाह्रो भएर। अनि एकै ठाउँमा लिने, एकै ठाउँमा घाम लाग्यो नि हुन्थ्यो, भगवान् स्वर्गमै पुगिन्थ्यो होला। घाम लाग्यो त जे गर्दा नि हुन्छ अरे, एकै ठाउँमा लिँदा नि भयो अनि छुट्टै लिँदा नि भयो अरे।
मैले यो चलाउन नपुग्ने मेरो साथीहरू। अब त बहिनी।
के भने छुट्टै छुट्टै लिने हो? छुट्टै छुट्टै लिँदैौँ न त।
बहिनीलाई पनि त्यति हो। अनि घर पनि लानुपर्छ नि त प्रसादी।
कति हो यसको?
450 भयो, बत्ती सबै हाल्यो।
हालिदिनु।
यति के अरे तिनवटा त।
लियौँ, पूजाको सामान लियौँ। अब हामी माथि लाग्दैछौँ गाइस। प्याक छैन भन्दै हुनुहुन्थ्यो, छैन पनि होला, खासै त्यस्तो मान्छेहरू त हुनुहुन्न, त्यसले गर्दा अफ सिजन छ नि त। अब हामी चाहिँ यहाँ कुर्दैछौँ केबल कार। त्यहाँ कस्तो दामी देखिरह। अब यो सामान कुटुङ कुटुङ आउँदैछ।
पछि कालो नि त।
है, यहाँभित्र कस्तो देखाइदियो है।
जे छ त्यही त निक्लिन्छ त। यति यति धेरै कालो पनि छैन।
कस्तो अर्कै देखाइदियो है गाइस। अनि हामी हाम्रो वाहनमा चढिसक्यौँ, अब हामी माथितिर लाग्छौँ गाइस। हामी अब लाग्यौँ।
नलाग्न, त्यही बस्न।
नै जाने। कहाँदेखि आएको छु यहाँ कति दुःख गरेर केटी अब।
लडेर।
लडी लडिकन।
एकपल्ट लडेर पो आएको छ त। पछारेर बाँकी छ त। कठै।
यसको भ्लगभरि पनि सेला लडेको बाहेक अरू केही पनि छैन होला भ्लगमा पनि।
मेरोमा?
अँ।
अँ।
कस्तो राम्रो
त्यही त भइरह नि।
गाह्रो छ गाइस, गाह्रो छ। हेर्न न, दामी देखिरहेको छ, यस्तो छ। शीत लागेको रहेछ क्या, अलिकति नदेखिने रहेछ।
दामी देख्दो रहेछ केटी।
अँ। अब यो क्यामेराबाट रियल त्यस्तो क्याच हुन्छ कि हुँदैन थाहा भएन, तर आँखाले हेर्दा चाहिँ होइन,
यस्तो
दामी छ।
तेरो क्यामेरा त।
अब हामी केबल कारबाट पनि झऱ्यौँ, अब माथितिर लाग्दैछौँ। यति राम्रो ठाउँ रहेछ, हेर्नु न गाइस, वाउ।
हिँड्न नसकेर चाहिँ गाह्रो भयो।
अनि यता यो भयो, आँखाले देखाए जस्तो त अब मैले क्यामेरामा देखाउन सक्दिनँ होइन गाइस, तर यस्तो राम्रो छ नि, वाउ। दामी। झन् आज त्यो ऊ कुहिरो पनि नलाग्या, अनि सब के अरे मजाले देखियो नि त आँखाले।
यो सबै उयो गर्ने रहेछ नि, ढाक्ने रहेछ नि कुहिरोले त।
अँ।
काकाको पहाडै।
अनि यहाँ चाहिँ 6 महिना चाहिँ यस्तो हुँदो रहेछ, अनि 6 महिना चाहिँ पुरै आइस जम्दो रहेछ। अनि अब ठिक छ, के भएको हिँड्नै सक्दैन त यहाँ, एक खुड्किलो चल्यो भने चाचेर ढुकढुक गर्छ, गाह्रो भइरहेछ गाइस। ठिक छ, बिस्तारै बिस्तारै जाउँला होइन।
हुन्छ अरे, टक्कसँगले यति तलाकै हुन्छ अरे कि जति अड्केर बस्नु पर्यो अरे। मलाई पनि थाहा छैन है एक्ज्याक्ट, तर मैले सुनेको।
यस्तो खालको है। यसलाई त पिस पनि भन्छ होइन र? यसलाई त पिस पनि भन्छ अरे होइन?
होला, तर मलाई चाहिँ अस्ति एउटा कसले पो भन्दै थियो कि।
आयो गाइस, ऊ माथि रहेछ, अझ टन्नै हिँड्न बाँकी छ। यस्तो सिधा र ओह्रालो त हिँड्न सकिने, उकालो चाहिँ अलिक गाह्रो पर्छ कि गाइस। सानो हुँदो रहेछ, कहाँबाट पानी छिर्रहेछ। आयो घाम लाग्यो कि? ओइ घाम लाग्यो। वा ल केटी हो। अबे अनि त लुगा त सबै भिजेर अनि धोस्नु पो छ त नि।
चर्को घाम लागोस्।
अँ।
सबै सुक्खा होस्।
बरु खलखली पसिना आयो पनि बरु सहिन्छ नि। तेरो गएको छैन?
गएको छ भने नि त मैले, सबको भन्ने मैले।
त्यही त, तेरो गएको छ कि छैन भने सोधेँ नि, पर्सनल त सोधेँ।
अब हेर, ओह्रालो त जाने भइहाल्यो त्यसै नि।
सक्यो? बोल्दा बोल्दै साइलेन्ट भइदिइरहेको छु केटी।
फ्याफे हुन्छ अनि के गर्नु त, साइलेन्ट हुनु।
पर पर यतातिर चाहिँ यस्तो टन्नै बनाएर राखेको हुँदो रहेछ है गाइस, सर माथिसम्म छ।
घरै घर घरै घर छ।
यसले भनेको छैन सबैजना घर बनाउँछ होइन गाइस। यहाँ माथि चाहिँ फेरि घाम लागेन, तल चाहिँ लाग्यो।
केबल कार चढेर पनि हिँड्नुपर्ने रहेछ नि।
अँ, मनोकामनामा चाहिँ अलिक धेरै हिँड्न नपर्ने है, लाइन चाहिँ फेरि बेसी हिँड्न नपर्ने।
अनि गाइस, के अरे, चौरीको दुध ट्राई गर्ने भनेर भनेको पाएन। अनि त्यसपछि अनि अलिकति पचाउन पनि सक्दैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अब हामी जाँदैछौँ गाइस, अब रुम जान्छौँ, त्यहाँ अलिकति के खान्छौँ, त्यहाँदेखिबाट हाम्रो अर्को मन्दिर जाँदैछौँ। अब अर्को मन्दिरको लागि चाहिँ अनि फेरि खान मिलेन हेर्नु।
भरे कसरी लड्ने अरे?
यसले पनौती लगाइसक्यो है गाइस, हेर्नु त, लड्छ कि लड्छ भनेर यसले पनौती।
अनि म पनि त लड्छु नि त।
ल, ल, ल।
यो एक्लै लड्छु र ओह्रालो छ क्या।
ओह्रालो छ गाइस, लास्ट बाटो लास्ट खतम छ। यस्तो खालको बाटो भएको भए त यो त पिच हो, यहाँको सलल्ल बाटो हो, यहाँको यतिको बाटो भनेको त।
ओह्रालो बाटो चाहिँ
तनाव छ गाइस, तनाव। ठिक छ। अनि मेन कुरा त लुगा पनि सुकेको छैन गाइस। अब खोइ के गर्ने के गर्ने, लुगा पनि एक्स्ट्रा बोकेन, गाह्रो छ। अब चिसो भयो भने लगाउनै पर्ने हुन्छ, किनकि चिसो लगाएन भने गाइस तनाव पर्छ क्या। राइडिङ ज्याकेट लडिहाल्यो भने पनि त्यसले बचाउँछ नि त। हिँड दुगुर।
बादल पारीको देश भन्दै आएको हो यो अघि 3 घन्टा, 3 घन्टासम्म कि साथीहरू, अनि बादल पारीको देशैमा भन्दै उफ्रिँदै आएको।
तिनवटा के बनाएको टिकटक एउटा गीतमा, त्यही गर्दै बसी मन्दिर फटाइ।
बोल्नलाई बोल्न
त पाइन्छ।
यसो गर्न केटी।
यो त मन्दिर गएर आएर के के भन्छ यो?
केटीहरूले अहिले त्यस्तो गर्दैन।
मलाई त आउँदैन हौ त्यस्तो गर्नु।
मलाई पनि आउँदैन।
यस्तो कस्तो गर्छ नि है, कस्तो मुख पनि कस्तो बनाउँछ नि उ गर्दै, आउँदैन मलाई गाइस।
खोइ के के हो, के के हो? मलाई त साँच्ची भनेको मन नै पर्दैन त्यस्तो गर्ने केटीहरू। कोही कोहीलाई चाहिँ सुहाउँछ।
यो ब्याडी हो कि बड्डी हो कि के ब्याडी?
ब्याडी, ब्याडी हो।
अँ, ब्याडीहरू अँ, बुढी भइसक्यो।
बुढी भयौँ नि, त्यही भएर।
हामीलाई ब्याडी भन्दैन, अब हामीलाई बुढेसकाल लागेको भन्छ। ल गाइस।
लागेको छैन हौ।
हात गोलो यार।
वर्ष पछाडि
फोन समात्दा नि, सुन्न, फोन समात्दा नि हात लग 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 कामिरहेछ।
अब 5 वर्ष, 3 वर्ष।
के?
3 वर्ष पछाडिको आन्टी हो हामी, होइन? 3 वर्ष।
तेरो 3 वर्ष होला केटी, मेरो होइन, मेरो होइन गाइस। यसको चाहिँ हुनसक्छ। अब यसले भने होइन, अब यो भ्लग हालिदिउँ कि नाइ भन्?
हाल।
ल।
अब 25 कटेसी अनि भन्छ नि त।
पर्मिसन त दिनु पर्यो बा, भोलि गएर मेरो भिडियो किन हालिदिस् भने केस हालिदियो भने के गर्नु?
पैसा दिनु।
पैसा, केस।
सिधै। केस हाल्छु, पैसा दिइहाल्नु।
उयो तर यस्तोमा के हुन्छ होला, सायद सायद यसरी भ्लग बनाउँदै हिँडिरहेको हुन्छ होइन, अब केही कुरा चित्त नबुझेको हालिदिएला अरे होइन, अब हाम्रोमा त्यस्तो हुँदैन, अब कसैको त्यस्तो होला अरे होइन, अनि त्यसपछि
चित्त नबुझेको चाहिँ किन त्यसरी हाल्ने अनि?
हालिदिन्छ नि उही, कोही कोही कस्तो फटाहरू हुन्छन् नि।
त्यसो गिरिहालेर सङ्गतै नगर्नु।
अँ, होइन, त्यसरी हालिदियो भने चाहिँ के केस हालेर फेरि के हुन्छ? लाग्छ होला?
लाग्छ।
अँ, ठिक छ। ल गाइस, अब म फोन यहाँ गोजीतिर राख्छु, हात गोलो।
अनि एउटा मात्रै पाल्नु नि आफूलाई खानु।
एउटा बस्दैन नि।
उसमा ऊ झुन्ड बस्नुपर्छ तिनीहरू। हुँदैन नि? अँ, थाहा थिएन, झुन्ड बस्नुपर्छ।
माथि जान्छ। समूहमा बस्छ क्या तिनीहरू।
बाँच्दैन अरे है। मैले यो पढेको थिएँ कि पहिला।
आलु चिया खानु, एउटा दुधको चिया खुवाउँछ अनि।
हजुर?
ग्यास्ट्रिक चम्किन्छ।
यसो तपाईँले यसो भन्नुभयो भने पाहुनाहरूलाई खुवाउनु भने मिल्छ कि नै?
तिनीहरूले?
अँ।
यसो कि अब यहाँ सामान लिन त आउँछ, रिक्वेस्ट चाहिँ गऱ्यो भने दिन्छ कि।
अँ।
अब तिनीहरूले दुहेर पनि पुऱ्याइसक्यो माथि त्यो जङ्गलमा।
ए।
उनीहरूको डेरी ऊ पर डाँडामा छ क्या।
ए, ए।
यहाँ छैन डेरी।
ए।
उनीहरू दुध दुहुने मात्र हो। अब नेक्स्ट आउनु न, दसैँसम्म बस्छ यिनीहरू।
ए, बस्ने अनि फेरि जाने हुन्छ?
फेरि यिनीहरू गोठ सार्छ, तलतिर जान्छ।
दसैँमा चाहिँ तलतिर हुन्छन्?
यहाँ हिउँ पर्छ अनि यो घाँसपात चिसोले खान्छ नि त। त्यसको फेरि
हिउँमा त दाइ यहाँ त आउनै सकिँदैन होला आज।
हिउँ सिजन हो नि।
यहाँ?
कति रमाइलो हुन्छ हिउँमा।
रमाइलो त हुन्छ कि दाइ, तर बिजोग पनि त्यति नै हुन्छ होला नि। अनि कसरी लिएर आउनु बाइक?
बाइक त तलै छोड्ने हो नि, अनि यो जुन यो गाडीहरू हिँड्दैन बुलेरो, तिनीहरूमा चेन हाल्या हुन्छ।
अँ।
अब हाम्रो गाडीहरूमा चेन हाल्या हुन्छ हामीले।
अँ।
अनि त्यो चेन हालेर ल्याउँछ मान्छेहरू, एकजनाको त्यस्तै अब 1000-1500 लिन्छ। माथि यति रमाइलो हुँदैन त्यो दिन, आमामा, यहाँ त चिल हो नि त्यो दिनमा, त्यो बेला।
अब भाग्यले जुरायो भने आउँला होइन?
ल।
हस्।
नम्बरहरू लिएर जानुहोस्, होटलहरू भनिराखौँला।
ल दाइ।
चिल पारा हुन्छ।
ओके दाइ।
ल है ल।
अब बस्नु पर्यो। ए, बस्दा नि गाह्रो हुने भएछ गाइस, खुट्टा गलेर। अब हामी लाग्यौँ गाइस।
जिउ दुख्यो नि गाइस मर्ने गरेर बसी बसी त के यस्तै खुट्टाको यो हुँदैन, यिनीहरू सबै दुख्यो। गाइस हामी लाग्यौँ अब यहाँदेखि फुल अफरोड हो हाम्रो एकदमै। हिजो चाहिँ भिडियो बनाउन पाइएन, अनि आज चाहिँ अब घाम लागिरहेछ, अनि अब भिडियो बनाउँदैछौँ गाइस। म
चल्नै मान्दैन त मेरो बाइक त।
हाँ
मेरो बाइक त हुत्तिरहेको छ, चल्नै मान्दैन त। मेरो बाइक त हुत्तिया हुत्तिया छ, चल्नै मान्दैन त।
एकछिन एकछिन छोड्दै त त्यत्तिकै।
चल्नै मान्दैन त।
बाइक त कसैको गतिलो कन्डिसनमा त छैन होला, मेरो नि त्यस्तै भइरह।
छैन।
कसको बाइकले तानेन फेरि के भयो भनेदेखि बाइक त हाम्रो पनि गतिलो छैन, यस्तै भएको छ, चलाउनु कस्तो भएको। माथि बाटो हेर्नु न, बाटो नै त्यस्तो छ। ल जाउँ है। आयो तिर्खा लागेर मर्नु भएछ, जति पानी खायो नि तिर्खा लाग्या लागै गर्छ गाइस। के भएको यहाँ एकछिनको बाटो छ, त्यति कटाउनु पाए आनन्द हुन्थ्यो गाइस। मेरो खुट्टा कामेको हेर्न यहाँ थतर थतर भएको, पाट पुर्जा दुखाएको छ। धन्न गाइस एउटा कुरा चाहिँ के राम्रो भयो भने त्यसरी भिजेँ म, यिनीहरूभन्दा पनि डेन्जर म भिजेँ भने त केही पनि मलाई म बिरामी चाहिँ भइनँ क्या, धन्न भगवान्ले पुऱ्याइदिनु भएछ। ल बाटो त यस्तै हो गाइस, अब यो त राम्रो बाटो हो, बिस्तारै जान्छ आज त। के हो त फेरि पेट्रोल नै छैन, पेट्रोल पम्प खोजेको कतै भेटा भयो त मरिछ। ए भिडियो फेरि त्यस्तो देखिँदैन होला है गाइस, जस्तो हामीले देखिरहेको छ नि त्यस्तो देखिँदैन क्या, राम्रो देखिन्छ होला। तानिरहेकै छैन बाइक जस्तो गरेर, यताबाट लग्नु पऱ्यो। बिस्तारै जान्छु कि हतारै छैन। बाइक लास्टै घत्र घत्र गर्छ क्या यस्तो बाटोमा, तलको पाट पुर्दै निक्लिँदा जस्तो भइरहेको हुन्छ। उकालो त ठिकै ठिकै हो गाइस, ओह्रालो पो तनाव हुन्छ त्यता। उकालो त ठिकै ठिकै गर्छ। फेरि कुहिरो लाग्न थाल्यो यहाँ चाहिँ फेरि। ऊ पल्टायो अर्कोले, ऊ यतातिर गयो भने मै लडिहाल्छु गाइस, बिस्तारै यहाँ माथि राख्छु, सजिलो बाटोमा गयो। एकचोटि रोकेपछि फेरि आफत पर्छ गाइस। केटीले सुरुवात गरिसके, अब कसको पालो कतातिर हो त्यो म बिस्तारै चलाउँछु भनेको क्या गाइस। हिजो मैले चेपिसकेँ नि त, केही खाएको पनि छैन, त्यो एउटा कफी खाएको भरमा हिँड्यो त हामी। तल मन्दिर पनि जान्छौँ नि त हामी, अब यहाँसम्म आएपछि होइन गाइस, अनि मन्दिर जाने कुरा जस्तो नि गऱ्यो केटीहरूले, अनि जाँदैछौँ। अब यहाँदेखि चाहिँ अलि उ छ क्या, भ्यूहरू पनि केही छैन गाइस, कुहिरो लागेर। फेरि गाईहरू रहेछ क्या, फेरि साह्रो डर लाग्छ मलाई, हात गलाएर मर्नु भयो। म हिजो लडेको ठाउँ चाहिँ यहीँ हो कि गाइस, उता ढुङ्गानिर। अब यहाँ त देखाउने वातावरणै छैन, नत्र मजाले देखाइदिन्थेँ हजुरहरूलाई। सब उता टर्ननिर पनि कस्तो ढुङ्गा उकिदिएको छ क्या, किरा छिर्छ त्यतिकै आँखामा। ल फेरि कुहिरो लाग्न थाल्यो, अब कुहिरोले केही देखे त मरिजाउँ, यत्तिकै हो गाइस। हात गलो, ग्लोभ्स निकाल्नु पर्ने ग्लोभ्स निकाल्नु बिर्सेछु क्या। यस्तो यो बसेको भए चाहिँ सजिलो होइन, यो ढुङ्गा उक्लेपछि चाहिँ गाह्रो हुँदो रहेछ क्या अलिकति। हेर्नु न यहाँ। ओहो आइयो, जुरुक्कै हुन्छ त, हात त पटक्कै भयो। आया, के भन्ने चाहिँ सुन्ने पनि सुन्ने नि मन लागेन, सुनेकै दुर्घटना घटिहाल्यो। अनि डिस्टेन्समा राखेर कुदाउँछु र के भन्दाखेरि आफत परिहाल्छ यहाँ हेर्नु। ऊ यसरी गाडीहरू बिजोग बनाइदिन्छ क्या। बिस्तारै। त्यहाँ रोकिनु पऱ्यो भने त आपत पर्छ कि गाइस फेरि। बिस्तारै बिस्तारै जाँदै गर्छु, आइहाल्छन् केटीले, म त भेटाइहाल्छन् नि। हल्दै यतैबाट। हात दुख्यो, उताबाट रेस्ट हान्छु। ए के भयो केटीहरूलाई? म त रोक्यो भने फेरि चलाउनै सक्दिनँ, अनि तल झरिहालेँ। आया त्यस्तो एकछिन, आया हात दुख्यो। आया के भयो, केटीहरू त आउँदैन नि त। गाइस गाह्रो छ नि, हेर्दाखेरि त राम्रो देखेर होला है बाटो। आयो पहिला क्या अरूहरूको भ्लग हेर्दाखेरि होइन वाउ लाग्थ्यो, कति गाह्रो हुन्छ गर्थेँ, हो रहेछ। न क्लच ल्याएको छु न के, यत्तिकै यत्तिकै कुदिरह। होइन त्यो एकैछिनको पिच हो त्यो। म हिजो त पिच हेरेर कति खुसी भएको थिएँ गाइस, उयो अगाडिको पिच क्या। ओइ उताबाट हाल्नुपर्ने रहेछ, यताबाट हालेर यसरी लाग्यो बाँकीमा केही देखिँदैन भने। आया चिप्ले नि गाइस, उतातिर पुग्यो एकैचोटि। ल यतातिर ल्याउन सक्छिस्? उ यतातिर आयो, बाङ्गेर यतातिर आइपुगेँ।
तपाईँ अलिकति तल रोक्नु है त, एकछिन साइड गरेर बस है।
ल एकैचोटि त्यहाँदेखि यतापट्टि आइपुगेँ क्या, ढुङ्गाले चिप्लेर धन्न लडेन, थामे
पर्दैन पर्दैन, लडाइँ छैन, ब्यालेन्स गरेर बसेको चाहिँ तान्नुपर्छ अलिकति, म गर्छु। सक्छ सक्छ, बबाल ब्यालेन्स गरिस् केटी।
है।
अँ
म त गएँ भने ठाने।
तँ यसो गर, त झर
कस्तो भयो समात त
झर झर, उतैबाट झर्छस् कताबाट झर्छस्?
छोडिदियो।
बाइकतिर सकेर झर।
छैन है, समातेको छैन मैले।
ओए सकिँदैन क्या, बोलाउनु पर्छ क्या। ओए भयो, गाह्रो छ नि गाइस।
सकिन्छ त सिधा
हँ ओइ उ त्यहाँनिर जाउँ न, यहाँबाट त फेरि दाब्न गाह्रो पर्ला नि मलाई।
म चढेर जान्छु। चढ्न जाने यति अग्लो।
त्यही भनेको। ओए उतानिर राख्दै ल तल। आयो केटीले तल लग्यो। यो ठ्याक्क म फ्लोमा गएको भए गएको भए हुन्थ्यो, रोकेपछि मलाई आपत पर्छ क्या गाइस।
डेन्जर ब्यालेन्स गर्नु, डेन्जर ब्यालेन्स गरी उहाँ यस्तो यस्तो भएर आइरहेको
ओइ यता तलतिर यसो तल फर्कौँ न,
सक्सेस। यता डेन्जर डेन्जर चलाएर
म यताबाट फेरि म उतातिर पुगिदिन्छु क्या अहिले।
पुग्दिनस् के? मेरो त अघि कस्तो लिक चेन्ज भएर मैले त त्यही भएर पुल्टुक्क पारिदिएको हो।
ओइ सक्दैन यार केटी, म यताबाट म फेरि उतातिर पुग्यो भने उतातिर पुग्छ जस्तो लागिरहेको क्या मलाई।
नाच्न थाल्यो भने
यो ढुङ्गा छ,
सक्सेस सक्सेस कि सिधै हो कि सिधै लैजान। हेरेर आँट्नु
डर लाग्यो क्या अहिले त्यो भएपछि फेरि झन् बेसी।
केही हुन्न आइज। लडिदिनुहोस् कि केटी, कस्ती हो र? सक्सेस माया सक्सेस क्या सक्सेस। दुनियाँभर त्यत्रो चलाएर त्यतिमा लड्छु भनेर लाग्यो सक्दैन तपाईँ।
डर लाग्यो क्या केटी। जाटी लग्छु पनि फेरि। ऐ बिर्सेछु, क्लच दिइदिएर आयो, किन यसरी जान्छ भनेको त। ल एक साइड चाहिँ बनाएर रहेछ गाइस, यता तल चाहिँ बन्न बाँकी होला। चिसो भयो, क्यामेरामा पनि केही देखेको छैन होला है गाइस। चलाउँदाखेरि पनि अब के हो यो, ए नदेखिरहेको बाटै देखाएन क्या गाइस, कति बिजोग छ यहाँ। बरु यस्तो बाटो देख्दा खुसी लाग्छ अलिकति, जे भयो भने माथिको भन्दा त त्यो यस्तो यस्तो भुइँभित्रै छिरेको मान्छेहरू सजिलो हुँदो रहेछ होइन। त्यो बाहिर फक्लक फक्लक उक्केको छ क्या, ठुल्ठुलो गाडीहरू सबै हिँड्छ। अनि आपत गाइस हामी यहाँ आइ पनि सक्यौँ। अब यहाँ पार्क गऱ्यौँ, अब पार्क गरेर अब हामी लाग्दैछौँ माथितिर।
पनि आइपुग्यौँ है।
ठिक छ। अनि गाइस हामी भीमसिम पनि आइपुगिसक्यौँ। अनि त्यसपछि फुलपाती लियौँ होइन, फुलपाती लिएँ मैले। अब हामी जाँदैछौँ, तलै जुत्ता खोल्यौँ। 2 मिनटको बाटो भन्दै थिएँ, अनि त्यही भएर तलै खोलिदिउँ। हेर्नु न मेरो ट्र्याकको यो तलको यो झरेर कस्तो भयो भने घुसार्दै अब के अरे जुत्ता उ गरौँ भने ए भित्र हालौँ भने फेरि खुट्टा चुहिन्छ। के छैन, अब लतार्दै जान्छु एकछिन उता गएर अनि पूजा सकेपछि चाहिँ अनि म गर्छु। के भयो अरे?
पैसा त भन्नु पर्थ्यो।
ए अँ पैसा ल्याउनु बिर्स्यो, क्यासै बोकेर हिँड्दैन क्या हाम्रो, यही नराम्रो बानी हो क्या। ल आइमाईले चाहिँ पैसा बनाएको है, अनि म चाहिँ यहाँ आङ्ग्रीको लिएर यसो स्याहाँ भयो क्या गाइस, म बोल्न सकिरहेको छैन।
होइन।
ए घर हजुरहरूको?
हाम्रो काठमाडौँ।
ए यो चाहिँ मोबाइल हो बहिनी? अँ ए पुरै भर्नु भयो। लाप्चे गर्नुभयो क्या हो सबैजना?
लाप्चे पनि जानु।
जोगी बस्नु लाप्चे चाहिँ गर्नु।
जानुहोस् है।
एकछिन रोके केटी, यो प्लास्टिकमा हालिहाल्छु।
दिदीबहिनी हो तपाईँ तिनजना?
हजुर होइन, साथी हो।
ए
एउटै देखिन्छ है, तर एउटै देखिन्छ।
हजुर, त्यस्तै लाग्यो क्या, हेलमेटले गर्दा होला,
होइन, हामी हेलमेट खोल्यो भने सबैले साथी दिदीबहिनी हो भन्छ।
त्यस्तो लाग्यो क्या। त्यही भएर
भएछ।
ल यो गाडी जान्दिनँ नि, जानु।
आयो, हामीलाई प्रायः सबैजनाले भन्नुहुन्छ आज त नि आयो, हाम्रो ट्राफिक सरहरूले नि भन्नु एउटै एउटै देखिनुहुन्छ, दिदीबहिनी हो र भनेर सोधिदिनु भयो धेरै। तर यस्तो हुन्छ नि, जो मिल्ने माया गर्ने भने त्यो मान्छे जस्तो जस्तै हुन्छ भनेर भन्छ नि गाइस, थाहा हजुरहरूलाई त्यस्तो भएको हो कि के हो?
नढाले। भोक लागेर कस्तो रन्काएर कुदाएको त जाँचो बानी गरिगयो।
त्यही भने।
भाडा त त्यहाँ पो छ त रेनकोट अघि। हेर।
गाइस, पानी पर्न थाल्यो। अब हामी यहाँ रेनकोट लगाउनु थाल्यो। केटीहरू अब उतातिर छन्। यहाँभित्र हालेर चाहिँ सबैजना फेरि ल्याङ भयो क्या।
हेलो गाइस भन भन। अब मेरो पो यहाँ कम्ती टाइम लाग्छ र खोल्न है। अलिकति छिटो छिटो।
सो हामी चाहिँ एकछिन यहाँ रेस्ट गऱ्यौँ, अनि त्यसपछि अब हामी यहाँ दोलाघाटबाट निक्लिँदैछौँ गाइस। आया, फेरि एकचोटि बाइकबाट के अरे ओर्लिएपछि क्या साह्रो गाह्रो पर्ने भने बसेर ढाड दुख्दिने, खुट्टा दुख्दिने, गाह्रो छ गाइस, गाह्रो छ। ओइ साइलेन्ट तेरो गएछ त, साइलेन्ट भाँचेछ त। अँ, साइलेन्ट भाँचेछ, यसो भर्खर देखेँ मैले। यो ठाउँ मलाई क्या दामी लाग्छ हेर्नु न, ठ्याक्कै बाटो छ क्या चिरेर, सानो पाहाड थियो होला है, चिर्ने होला है, दामी लाग्छ क्या यो ठाउँ मलाई। नाचेछ।
बिच बाटोमा बाइक रोकेर नाचिरहेको छु म।
ल गाइस, आजको मेरो भ्लग यहीँ एन्ड हुन्छ अब होइन, पानी पर्न थाल्यो, भिडियो बनाउने टाइम पनि हुँदैन। सबैलाई बाई, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बाई।